हामी सुर्खेत दैलेखको यात्रा गर्दै गर्दा हेर्दा सानो झुपडी छ, तर आमाले पकाएको मिठा मिठा परिकारहरू खान पाइन्छ। यहाँ पस्नै मन लाग्ने के प्रायः जसो आमाले मिठो मिठो पकाउनुहुन्छ। हामी जहिले पनि पस्छौँ होइन आमा यहाँ?
हजुर।
खिर खानै पर्ने।
जहिले पनि पसेर खिर खाएर जानुहुन्छ नि त।
खिर खान थालिहाल्ने यसरी होइन, आफ्नो घरमा बसे जस्तै थचक्कै बसेर यसरी खिर खानु।
घरै त हो नि यो पनि, होइन र?
घर त हो नि।
घरै हो।
चना दिनु न एक ठाउँमा।
हजुर।
खिर खाने, म पनि खिर खाने हो।
हुन्छ।
पुग्छ नि खिर सबैलाई?
यस्तो राम्रो दाउराको आगाले पकाएको मिठो मिठो हुन्छ।
हजुर, पुग्छ पुग्छ।
ग्यासमा पकाएको हुँदा मिठो हुन्छ।
बाजेको
सबैलाई पुग्छ के अरे?
धेरै मिठो।
बाजेको खिर पसलमा नै खाइयो।
एकदम बालेन शाहले खाएको ठाउँ
बालेन शाह भन्दा पहिले खायो हामीले त्यहाँ।
यस्तो ठुलो, यति हामीले पहिला खाएको यति ठुलो भाँडामा पाक्छ त्यहाँ।
हजुर, त्यही मात्रै
ओहो होइन आशिष सर,
आफै
पाक्छ रे त। अनि
यति
आफै त्यहाँ भैँसी पालेको छ।
अहिले त खासै छैन रे।
आफै भैँसी पालेको छन्, 20-25-30वटा भैँसी।
बाब्रे,
अनि कम्तीमा के अरे भने 100, 200-300 लिटर बढी नै बिक्री हुन्छ होला खिरको।
अहिले त्यस्तो छैन रे।
अहिले त्यहाँ
अहिले छैन भन्न लाग्थ्यो अस्ति।
हामी अस्ति आएको।
अस्ति गएको खिरहरू पनि मिठो लागेन पनि भएन।
चना खाने यसरी
अनि अहिले त बाजे गइसक्यो।
अब पकाउँदाखेरि कहिले कहिले मिठो कहिले तितो हुन्छ, तर
त्यो त हो, बाजे गएपछि त्यस्तो चाहिँ छैन रहेछ भनेर भन्ने कुरो भइरहेको थियो नि त।
झन् अस्ति बालेन शाहले त्यहाँ खाइदिनु भयो, झन् व्यापकता भयो।
देखाएको थिएँ मैले, हेरेको थिएँ मैले।
हामी पनि खिर खाँदैछौँ यहाँ।
बाजेको खिर पसलमा गएको लगभग 21वटा भैँसी थियो।
हजुर।
पुरै आफ्नै त्यो भैँसीको दुध निकालेर खिर बनाउँदो रहेछ।
हामी हेर्नुहोस्, यो हेर्दा सानो के अरे झुपडी छ। कहिले पनि हामी दैलेख सुर्खेतको यात्रा गर्दाखेरि झुपडी छ, तर आमाले पकाएको मिठो मिठो खाने परिकारहरू दही, दुध, खिर अनि चिया, त्यसपछि चना अन्डा मिठो मिठो पाउने गर्छ। यति राम्रो छ, तर यति धेरै सङ्घर्ष दुःख पनि गर्दै आउनु भएको छ
त्यहाँको धुलोवाला चटनी ल्याएको थियो क्या, अर्कै खालको।
हाम्रो यहाँ। खिर।